तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय जाँचबुझ आयोगलाई लिखित बयान दिनुभएको छ। आयोग गठनको दिनदेखि नै ओलीलाई आयोगमै बोलाएर बयान लिने जिकिर गर्दै आएको आयोगले हिजो ओलीलाई पत्र काटेको थियो। पत्र लिएर गएको टोलीलाई ओलीले लिखित बयान दिनुभएको हो। पूर्व प्रधानमन्त्री ओलीसँग बयान सकेसँगै जाँचबुझ आयोगले उहाँलाई लगाइएको स्थानहदको विषयमा निर्णय गर्ने तयारी गरेको छ। साथै आयोगले सबै बयान सकिएको जनाउँदै प्रतिवेदन लेखनको पनि तयारी गरेको छ। आयोगका सहसचिव प्रकाश पौडेलको नेतृत्वमा कर्मचारी टोली पत्र लिएर आइतबार अपराह्न ओली निवास गुन्डु पुगेको थियो। तयार भएको खण्डमा ओलीसँग गुन्डुमै बयान लिने तयारीसहित टोली गुन्डु गएको थियो। ओलीलाई सोध्ने प्रश्नसहित गएको टोलीले आयोगको पत्र बुझ्न आग्रह गरेपछि ओलीले टोलीलाई केही बेर राखेर लिखित स्टेटमेन्ट थम्याएर फिर्ता गर्नुभएको हो। ओलीले आयोगलाई आफूले भन्नुपर्ने कुरा लिखित रूपमा पठाएको ओली निकट स्रोतले पनि पुष्टि गरेको छ। भदौ 23 र 24 को घटनाबारे छानबिन गर्न गत असोज 5 गते गठित आयोगले असोज 8 गतेबाट काम थालेको थियो। एमाले अध्यक्ष ओलीले पटक पटक आयोगलाई नमान्ने र बयान नदिने भन्दै सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित आयोगको औचित्यमाथि प्रश्न उठाउँदै आएका ओलीले कार्कीको नियतमाथि समेत प्रश्न उठाउँदै आउनुभएको थियो। आयोगले पनि ओली बयान दिन नआए सरकारको सहयोगमा बयानमा बोलाउने दावी गरिरहेको थियो। तर आइतबार आयोगको टोली सुटुक्क ओली निवास पुगेर बयानको औपचारिकता पूरा गरेको हो। आयोगले यसअघि तत्कालीन गृहमन्त्री रमेश लेखकसहित फिल्डमा खटिएका सुरक्षाकर्मी, सेना, सशस्त्र र प्रहरी प्रमुख, तत्कालीन मुख्य सचिवसम्म गृह सचिव र काठमाडौँ जिल्ला प्रशासन प्रमुख छवि रिजालसँग बयान लिइसकेको छ। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाललाई पनि लिखित बयानका लागि आयोगले शुक्रबार पत्र पठाएको थियो। दुईको जवाफ प्राप्त भए नभएको बारे आयोगले बोलेको छैन। यसअघि देउबाको सचिवालयले आयोगको पत्र बुझे पनि दाहालको सचिवालयले भने पत्र बुझ्न मानेको थिएन। आयोगको कार्यावधि माघ 9 गते सकिनेछ। उच्चस्तरीय जाँचबुझ आयोगमा बयानका लागि जान अस्वीकार गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानवअधिकार आयोगमा भने आफै पुगेर बयान दिनुभएको छ। बयानका लागि ओली दिउँसो 4 बजे ललितपुर स्थित मानवअधिकार आयोगको कार्यालय पुग्नु भएको थियो। साढे 2 घण्टा लामो बयानमा आयोगका पदाधिकारीहरूले तत्कालीन प्रधानमन्त्री ओलीसँग 30 भन्दा बढी प्रश्नहरू सोधेका थिए। भदौ 23 गतेको जेएनजी आन्दोलनमा भएको दमनमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षका रूपमा भूमिकाबारे आयोगले सोधपुछ गरेको हो। जेएनजी आन्दोलनमा भएको दमनमा मानवाधिकार हनन भयो कि भएन भनेर पनि आयोगले तत्कालीन प्रधानमन्त्री ओलीसँग सोधेको थियो। यस्तै 23 गतेपछिका घटनाक्रममा भएको तोडफोड, आगजनी र लुटपाटका घटनाबारे पनि सोधिएको थियो। स्रोतका अनुसार ओलीले आफ्नो संलग्नता र निर्देशन नभएको भन्दै बचाउ गर्नुभएको थियो। आयोगकै सदस्य लिली थापाले भने साढे 2 घण्टासम्मको सोधपुछ सहज र सौहार्दपूर्ण भएको जानकारी दिनुभयो। प्रश्नोत्तरको विषय प्रतिवेदनमै उल्लेख हुने भन्दै ओलीको जवाफबारे केही भन्न चाहनु भएन। भदौ 23 र 24 का घटनामा आयोगले हालसम्म 146 जनासँग बयान लिएको छ।